जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि नेपाल प्रहरीको अब नयाँ तलब स्केलबारे एउटा भिडियो बनाउनु, कुन पदको तलब अब कति आउँछ त्यो सम्बन्धी एउटा भिडियो बनाउनु। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु नेपाल प्रहरीको अब कुन पदको तलब कति आउँछ भनेर। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ 2083 साउन 1 गतेदेखि लागू हुने गरी तलब स्केल रहेको छ। तपाईहरु यहाँ हेर्नु, दर्जा यहाँ रहेको छ सुरुको तलब स्केल, यो पुरानो सुरुको तलब स्केल हो र यहाँ हाल नयाँ तलब स्केल यहाँ रहेको छ 10% वृद्धि गरेको छ। 10% प्लस 10 प्लस 1 जम्मा 21% तलब वृद्धि गरेको छ। अब यहाँ हेर्नु कुन पदको तलब महिनामा कति आउँछ, तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ 1 नम्बरमा प्रहरी महानिरीक्षक, यहाँ रहेको छ प्रहरी महानिरीक्षक सुरुको तलब स्केल पुरानो बेला यो हो 72,082 रुपियाँ, ग्रेड सङ्ख्या जम्मा 2, वृद्धि यहाँ 10% रकम वृद्धि भएको छ यो तलबमा। र यहाँ जम्मा अहिलेको यहाँ रहेको छ वृद्धि कति भएको छ 7,208 रुपियाँ वृद्धि भएको छ। र यहाँ हालको नयाँ तलब स्केल यहाँ 79,290 रुपियाँ, नयाँ ग्रेड दर जम्मा यहाँ 26,043 र जम्मा ग्रेड सहितको तलब स्केल रहेको छ यहाँ 84,576। यो चाहिँ प्रोत्साहन स्वरूप 10% को रकम हो यो, र जम्मा ग्रेड तथा प्रोत्साहन स्वरूप 10% सहितको तलब स्केल यहाँ रहेको छ 92,505। सबै टोटल जोडेर पुरा यो प्रोत्साहन स्वरूप 10% को रकम पनि यसमा जोडेर जम्मा कति हुन्छ यहाँ 92,505 रुपियाँ। त्यसै गरी यहाँ 2 नम्बरमा यहाँ रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षकको यहाँ सुरुको तलब स्केल 72,082, यो पुरानो हो, ग्रेड सङ्ख्या चाहिँ 2, यहाँ 10% वृद्धि रकम यहाँ 7,208 रुपियाँ वृद्धि भएको छ। त्यसै गरी यहाँ नयाँ तलब यहाँ रहेको छ 79,290, नयाँ ग्रेड दर यहाँ 2,643 र जम्मा ग्रेड सहितको तलब स्केल रहेको छ 84,576। प्रहरी नायब महानिरीक्षकको यहाँ रहेको छ पुरानो तलब यहाँ 60,950, ग्रेड सङ्ख्या 3 र यहाँ वृद्धि भएको रकम यहाँ 6,095 र नयाँ तलब यहाँ रहेको छ 67,045, नयाँ ग्रेड दर 2,235 र जम्मा ग्रेड सहितको तलब स्केल रहेको छ यहाँ 73,750, जम्मा कति 73,750। त्यसै गरी प्रहरी वरिष्ठ उपरीक्षकको रहेको छ जम्मा यहाँ पुरानो तलब स्केल रहेको छ यहाँ 56,787, ग्रेड सङ्ख्या 4, तलब यहाँ वृद्धि भएको छ तपाईँ यहाँ हेर्नु 5,678, नयाँ तलब स्केल 62,466, नयाँ ग्रेड दर यहाँ 2,082 र जम्मा तलब यहाँ 70,794 रुपियाँ। र यो चाहिँ टोटल जोडेर यो हुन्छ। यो तपाईँ यहाँ हेर्नु जम्मा ग्रेड तथा प्रोत्साहन स्वरूप 10% सहितको तलब स्केल रहेको छ सबै टोटल जोडेर यो। र यहाँ रहेको छ प्रहरी उपरीक्षकको तपाईँहरू यहाँ हेर्नु पुरानो तलब 52,279, ग्रेड सङ्ख्या 5 र यहाँ वृद्धि भएको रकम 5,227.9। त्यसै गरी यहाँ नयाँ तलब रहेको छ 57,507, नयाँ ग्रेड दर यहाँ 1,700, नयाँ ग्रेड दर 1,917 रहेको छ र जम्मा अहिले तलब 67,091 रुपियाँ। तपाईँहरू यहाँ हेर्नु प्रहरी नायब उपरीक्षकको रहेको छ जम्मा 62,000। त्यसै गरी प्रहरी निरीक्षकको रहेको छ तपाईँहरू यहाँ हेर्नु 60,873, प्रहरी वरिष्ठ नायब निरीक्षकको रहेको छ 52,614, प्रहरी नायब निरीक्षकको रहेको छ यहाँ 48,390, प्रहरी सहायक निरीक्षकको 44,575। त्यसै गरी यहाँ प्रहरी वरिष्ठ हवलदारको रहेको छ यहाँ 37,646, प्रहरी हवलदारको रहेको छ यहाँ 37,460। ग्रेड पनि यहाँ हेर्नु प्रहरी जस्तै प्रहरी वरिष्ठ हवलदारको ग्रेड 6 रहेको छ र ग्रेड दर रहेको छ यहाँ कति रहेको छ तपाईँहरू यहाँ हेर्नु ग्रेड दर यहाँ 1046 रहेको छ ग्रेड दर। तपाईँहरू यहाँ हेर्नु प्रहरी सहायक हवलदारको जम्मा टोटल यहाँ 36,999 रुपियाँ आउँछ। प्रहरी जवानको यहाँ जम्मा 36,341 रुपियाँ आउँछ। रिक्रुटको यहाँ 27,172 रुपियाँ आउँछ। तपाईँहरू यहाँ हेर्नु नयाँ तलब वृद्धि गरिएको छ। अब यहाँ रहेको छ प्रहरी कार्यालय सहयोगी। तपाईँहरू यहाँ हेर्नु जस्तै यहाँ पाँचौँ स्तर प्रहरी कार्यालय सहयोगी पाँचौँ स्तरको तलब यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु जम्मा 40,960 रुपियाँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। प्रहरी कार्यालय सहयोगी चतुर्थ स्तरको 34,881 रुपियाँ। प्रहरी कार्यालय सहयोगी तृतीय स्तरको तलब 32,000।
398 रुपियाँ। प्रहरी कार्यालय सहयोगी द्वितीय स्तरको कर्मचारीको 30,603 रुपियाँ दिनेछ र लास्टमा प्रहरी कार्यालय सहयोगी प्रथम स्तरको 28,984 रुपियाँ दिन्छ। अब तपाईहरुको यो तलब बढाएको छ, कस्तो फिल हुँदैछ तपाईहरुलाई? ल कमेन्ट पनि गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।